पश्चिम मधेस न्युज।
हामीले दुनियाँसम्म भनेका छौँ, ए ओलीजी, देउवाजी, प्रचण्डजी, अरू सबै पार्टीका मान्छे कान खोलेर सुन, यो सङ्कट यसै जानेवाला छैन। यसलाई समाधान गर्नका लागि 10 वर्षमा नेपालको बेरोजगारी उन्मूलन गर्छु भनेर तिमीले योजना ल्याऊ। म कसैले पनि भ्रष्टाचार नगर्ने सुशासनयुक्त मुलुक बनाउँछु भनेर योजना लिएर आऊ। के के गर्छौ तिमीले ल्याऊ, हामी पनि ल्याउँछौँ। त्यसका लागि एउटा राजनीतिक सम्मेलन, सर्वदलीय राजनीतिक सम्मेलन गरौँ। ल आऊ त्यहाँ तिम्रा कुरा राख, कसरी देशमा बेरोजगारी उन्मूलन गर्छौ त्यो कुरा हामी पनि सुन्छौँ, हामी पनि राख्छौँ। हाम्रा गल्ती रहेछन् भने हामीले फिर्ता ल्याउँला, हामीले भनेका छौँ। यिनीहरूले अहिले सुन्दैनन्, यिनको दम्ब, यिनको घमण्ड, यिनको दुई तिहाईको घमण्ड यिनले अहिले सुन्दैनन्, त्यो पनि हामीलाई थाहा छ। तर कुनै न कुनै दिन यो ठाउँमा जब गाउँ गाउँमा अरू अराजनीतिक मान्छेले यिनलाई लखट्न थाल्छन्, यिनी बाहिर गएर बोल्न नसक्ने त भइसक्यो। हिजो एउटा यस्तो दिन थियो जतिखेर ओलीजी रिसाएर कसैलाई हेरे भने त्यो मान्छेलाई आगो लाग्थ्यो, त्यति शक्तिशाली थिए ओलीजी। ओलीजीले रिसले हेरेपछि मान्छे जलेर भस्म हुने दिन थियो। आज ओलीजी झ्याल खोलेर बाहिर हेर्न नसक्ने दिन आइसकेको छ। यो ठाउँ यो सानोतिनो कुरा छैन कमरेडहरू। यो कुरा जब हामी सहर बजारमा, गाउँमा, बस्तीमा सारातिर भन्छौँ, जनतालाई हामीले बिउजाउनेछ। कसरी तिमीले पार्टी बनाउँछौ, कसरी तिमीले यो परिस्थिति चिर्छौ भन्दा यो छोटो, यो सानै शक्ति भए पनि आजदेखि हामी अगाडि बढ्छौँ र हामी दुनियाँलाई यो सुनाएर राष्ट्रलाई यो एजेन्डामा ल्याएर 10 वर्षमा बेरोजगारी अन्त्य हुन्छ, सुशासन हुन्छ, हाम्रा पार्टीहरूको कोही नेताले भ्रष्टाचार गर्दैन, त्यस्ता पार्टीहरू हुनेछन्, सबै हाम्रा छोराछोरीले जागिर पाउँछन् भन्ने कुराको ग्यारेन्टी गर्ने बाटो यो हो भनेर हामीले राष्ट्रको एजेन्डा बनाउँछौँ। अहिले त राष्ट्रको एजेन्डै छैन, राष्ट्रले एजेन्डा हराएको छ आज। हो, त्यो राष्ट्र एजेन्डा लेखेको थियो संविधानमा, संविधान त यिनले करिब करिब अब त्यो संविधान संशोधन गर्ने जुन भनेका छन् नि यिनले, त्यो भनेको त्यो संविधान असाध्य सन्तुलनमा बनाएको छ। कसैले यो एउटा फेर्छु भन्यो भने अर्काले यो फेर्छु भन्छ, सबैले फेर्दा फेर्दै च्यात्दा च्यात्दै त संविधान त एउटै पनि नरहने स्थिति छ। त्यसमाथि ओलीजी र देउबा जो अहिले समाजको सबभन्दा बदनाम तत्त्वहरू हुन्, तिनीहरूले संविधान त्यसै गरी फेरुन् त के के हुन्छ मुलुकमा?